भन्दा चाहिँ अनलाइन टिकट काट्यो भने सजिलो हुन्छ। मैले चाहिँ यता नम्बर हालेर हालेको छ, नम्बर सम्बर हालेर चाहिँ। हेलो गाइज, लसो फ्यापुला अनि नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला साथीहरू सबैजना। म पनि एकदमै ठिकै छु। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुने सबैजनालाई र टिकटक अनि फेसबुकमा फलो गर्नुहुने सबैजना साथीहरूलाई धेरै धेरै माया। अहिले चाहिँ बिहान बिहान म चाहिँ यता बाहिर आइसकेको छु। हाम्रो रुम चाहिँ यता भित्र जङ्गलभित्र छ होइन, त्यही भएर चाहिँ म पनि यता जङ्गल छेउमै छ, रोड छेउमा आइसकेको छु। म चाहिँ आज यसो हाम्रो एकजना साथी भेट्न जान लागिरहेको छु। म चाहिँ बिहान बिहानै कति 7 बजिसक्यो होला। आज चाहिँ सन्डे हो, हाम्रो ओटी सोटी चाहिँ चलेको छैन। आज चाहिँ किन मैले यताबाट भिडियो स्टार्ट गरिरहेको छु भने धेरै समयपछि उता रुमबाट चाहिँ अलिकति थोत्रो रुमहरू चाहिँ नदेखाओस्, ए बेइज्जत भयो यार भनेर चाहिँ भनेको भएर चाहिँ साथीहरूले, अनि मलाई पनि त्यस्तै लाग्यो, ए विदेश बसेर पनि यस्तो रुममा बस्छ भन्ने टाइपको हुन्छ होइन, देखाउँदा पनि त्यस्तो लाग्ने। त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँ आज चाहिँ त्यहाँबाट भिडियो स्टार्ट नगरेर क्या। अब अलि गाडीहरू पनि यता हिँडिरहेको छैन, डिस्टर्ब आइरहेको होला। त्यही हो, त्यही भएर चाहिँ हामी चाहिँ अब त्यही हो यार, खतरा खतरा रुममा बस्छु होइन। अनि त्यही हो साथीहरू। अनि के छ आजभोलि चाहिँ हाम्रो ओटी सोटी चलेको छैन खासै। अब यतातिर मलेसियातिर चाहिँ प्रायः जस्तो कम्पनीहरू चाहिँ ओटी चलेको छैन होइन, त्यही हो। अब नयाँ आउने साथीहरू चाहिँ विचार गरेर मात्रै आउनु होला, त्यही भन्न चाहन्छु। अहिलेको अवस्थामा चाहिँ 4 लाख पैसा तिर्नुपर्छ होइन। अब म चाहिँ अहिले यहाँ रोडमा छु, अब ट्याक्सी पर्खिरहेको छु, ट्याक्सी आइसकेपछि चाहिँ म जाने। त्यही हो साथीहरू, कोही नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर र ऊ मात्रै बुझेर मात्रै आउनु होला। यहाँ पैसा तिरेर आएर फेरि यहाँ कमाइ भएन भने गाह्रो हुन्छ होइन, ऋण तिर्न पनि गाह्रो हुन्छ। त्यही भएर बुझेर मात्रै आउनु होला। अहिलेको अवस्थामा चाहिँ हाल चाहिँ मलेसियामा खासै कम्पनीहरू चलेको छैन। अब अहिले चाहिँ अलिअलि चल्न सक्छ, अलि मान्छेहरू पुरानो मान्छेहरू जाँदैछन्, नयाँ मान्छेहरू आएको छैन। त्यही भएर पनि अब सेक्युरिटीहरू अनि त्यो सेल्स अनि यो के अरे यिनीहरूमा मात्रै रेस्टुरेन्टतिर मात्रै मान्छेहरू आइरहेछ, अरू इन्डस्ट्रीतिर चाहिँ खासै मान्छेहरू आएको छैन होइन, आउन मलेसियाबाट खुलेको छैन। त्यही भएर चाहिँ आउँदै हुनुहुन्छ भने बुझेर मात्रै आउनु होला। ट्याक्सी चाहिँ आइसकेको छ, ट्याक्सीमा आएर पनि म चढिसकेको छ होइन। अझ चाहिँ ट्याक्क लाएर यता साथीहरू आउँदै होला, साथी आइसकेपछि भेटघाट गर्नेछ। सबैजनाले सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानललाई चाहिँ, किनभने अब म चाहिँ प्रायः जस्तो विदेशको अलिकति हुन्छ नि त दुःख पीडा होइन, त्यस्तोहरूको बारेमा म चाहिँ अलि भिडियोहरू बनाइरहेको हुन्छ कि म चाहिँ, किनभने अब विदेशतिरको दुःख चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखाउन मन लाग्छ कि मलाई चाहिँ। त्यही भएर चाहिँ देखाउनको लागि देखाउन खोजिरहेको, त्यही भएर चाहिँ अलिकति हुन्छ नि त विदेश कस्तो हुन्छ भनेर मान्छेलाई देखाउनकै लागि भए पनि त्यस्तो खाले भिडियोहरू चाहिँ त्यस्तो खाले भिडियोहरू चाहिँ बनाइरहेको हुन्छ कि हुन्छ नि त होइन। विदेशतिरको दुःख कस्तो हुन्छ, पीडा कस्तो हुन्छ होइन, मान्छेहरू चाहिँ कस्तो ठाउँमा बस्छन् होइन, कि साँच्चीकै विदेशमा देखेको जस्तै मान्छेले हालेको फोटो भिडियो जस्तै नै मान्छे रमाइलो हुन्छ नि त भन्ने कुराहरू चाहिँ म देखाउनको लागि भए पनि भिडियोहरू बनाइरहेको हुन्छु होला। भिडियोहरू बनाइरहेको हुन्छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि जो सब्सक्राइब गरिसक्नु भएको छ सबैजनालाई धेरै धेरै माया। हेलो गाइज, म चाहिँ यहाँ बस पार्कमा आइपुगेर पनि बसमा चढिसकेको छु होइन। हाम्रो यहाँको बसमा चाहिँ एसीकै एसी, यहाँ चाहिँ बस पार्क आइपुगेर पनि बसमा चढिसकेको छु होइन। एकछिनपछि साथी भाटामा जाँदैछु। अनि यहाँ चाहिँ बसभित्र चाहिँ मैले किन भिडियो बनाउँदैछु भने होइन, म के देखाउन लागि भिडियो बनाउँदैछु भने हाम्रो नेपालतिरको चाहिँ बसहरूमा होइन एसी डिलक्स बस होइन हुन्छ नि त, वाइफाई फ्री वाइफाई डिलक्स क्या बबाल बबाल नाम चाहिँ बाहिरबाट लेखेको हुन्छ होइन। भित्र पसिसकेपछि चाहिँ गरम एसी नामको एसी गर्मीले यति मर्छ होइन। अनि नेटको चाहिँ अब आफ्नो मोबाइलमा भएको डाटा पनि राम्रोसँग चल्दैन हाम्रो मोबाइल नेपालतिर चाहिँ होइन। यहाँ चाहिँ भने लोकल बसमा हेर्न गाइस, लोकल बसमा यहाँ चाहिँ प्लेनमा भन्दा के काम त, एसीको व्यवस्था छ बटा बबाल आयो। यता छ फेरि सिट बेल्ट बाँध्नु पर्ने रे, बबाल छ र होइन। त्यही हाम्रो नेपालको चाहिँ नामको मात्रै क्या, नामको मात्रै। हेलो गाइज, लसो फ्यापुला अनि नमस्ते। म चाहिँ यहाँ आइपुगिसकेको छु। अहिले चाहिँ यहाँ अनलाइन टिकट यहाँ बस पार्कमा आइपुगिसकेको छु होइन। म चाहिँ यहाँ टिकट काट्न लागिरहेको छु। यहाँ चाहिँ कोही जोरबारो कोही हुनुहुन्छ भने अनलाइन टिकट अब उता लाइन बसिरहनु भन्दा चाहिँ अनलाइन टिकट काट्यो भने सजिलो हुन्छ।
अनलाइन टिकट काट्नको लागि चाहिँ कसरी गर्नुपर्छ भन्ने होइन, यहाँ देखाइरहेको हुन्छ, नेक्स्ट भनेर देखाइरहेको हुन्छ होइन। यहाँ इङ्ग्लिस भाषा चुज गर्ने हो। अनि तपाईँ कता जाने हो होइन, डेट कति तारिकको टिकट काट्ने हो, यहाँ डेट देखाइरहेको हुन्छ। अनि त्यसपछि डेट आज 13 तारिक होइन, 13 तारिकको मैले चाहिँ 13 तारिक काट्ने। अनि यहाँ कहाँ जाने हो, ए लार्किङबाट, यहाँ लार्किङ भयो होइन, लार्किङबाट कहाँ जाने हो यहाँ लेख्ने होइन। त्यो कहाँ भनेको छ, अब म चाहिँ जाँदैछु मुवार होइन, मुवार लेख्ने हो। मुवार लेखेपछि यहाँ मुवार आइसकेको छ, मुवार क्लिक गर्ने। अनि त्यसपछि तपाईँको नाम लेख्ने, मैले चाहिँ तामाङ लेखेँ होइन, तामाङ मात्रै लेखेँ। अनि फोन नम्बर, तपाईँको फोन नम्बर हाल्नुपर्छ लेखिसकेको छ। नम्बर सम्बर हालेर चाहिँ यहाँ पुरा नेक्स्ट गरिसकेको छ होइन। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ तपाईँको टिकटको डेटहरू चाहिँ टन्नै आइरहेको छ। तपाईँ कति बजी जाने हो, कति बजी जाने हो होइन, टन्नै छ, कुन बसमा जाने हो, तपाईँ जहाँ जानुहुन्छ त्यहाँको टिकट चाहिँ पाइरहेको छ। यहाँ छ मैले चाहिँ मायाङसरीको टिकट काट्नु लागेको छु। यहाँ क्लिक गर्ने, मायाङसरीमा 4 बजे PM भनेको छ, 4 बजीको टिकटको क्लिक गरिरहेको छ होइन। अनि यहाँ क्लिक गरिसकेपछि चाहिँ 16 रिङ्गेट 70 सेन्ट भनेको छ। यहाँ नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अब नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ सिट नम्बर चाहिँ होइन सबै प्याक भइसकेको छ। यहाँ खाली खाली भएकोहरू चाहिँ देखाइरहेको छ। मैले यहाँ प्याक गरिरहेको छु। यहाँ 5 नम्बर बस्छु म, 5 नम्बर क्लिक गरेँ, 5 नम्बर नेक्स्ट। अब यहाँ नेक्स्ट गर्ने होइन। अनि यहाँ नाम चाहिँ आइसकेको छ, मेरो नाम पनि आइसकेको छ, नाम नम्बर सबै आइसकेको छ। अब तपाईँ कुनबाट हाने त गर्ने त भनेर चाहिँ यहाँ देखाइरहेको छ। तपाईँसँग एटिएम कार्ड छ भने, मेरो एटिएम कार्ड,
तपाईँसँग एटिएम कार्ड चाहिँ हुनुपर्छ होइन। एटिएम कार्ड छ भने चाहिँ त्यहाँ भिसामा थिच्नुपर्छ, भिसामा डेबिट कार्डमा।
तपाईँसँग यहाँ एटिएम कार्ड छ भने होइन, एटिएम कार्ड छ भने भिसा थिच्ने, यहाँ थिच्नुपर्छ।
अनि त्यहाँ थिचेपछि नेक्स्ट गर्ने हो। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ अलिक सिस्टम परिवर्तन भएर रहेछ होइन।
अनि यहाँबाट
पहिला चाहिँ डाइरेक्ट उता स्क्यानिङ भनेर देखाएको थियो, अनि त्यहाँ चाहिँ अहिले अर्कै देखाइरहेको छ। त्यहाँ नेक्स्ट गरिसकेपछि चाहिँ पुरा कार्ड स्क्यान गरिदियो भने चाहिँ डाइरेक्ट ऊ हुन्छ कि तपाईँको ब्याङ्क एटिएममा कार्डमा चाहिँ पैसा चाहिँ हुनुपर्छ है फेरि। अनि त्यहाँपछि स्क्यान गरिसकेपछि तपाईँको टिकट चाहिँ तलबाट स्लिप फालिदिन्छ। अनि त्यसपछि ओके है त।
म चाहिँ यहाँ सोल्टिनी माइज्याङ आइरहेछ होइन। अब बिहानै भनेको थिएँ मैले, सोल्टिनी माइज्याङ चाहिँ भर्खर आइरहेछ, कतातिर आइपुगिरहेछ। अब भेट्ने, अनि भेटिसकेपछि चाहिँ खाजासाजा खाएर यसो फर्किहाल्ने हो होइन। ल नराम्रो चाहिँ नसोच्नु होला साथीहरू, अब सोल्टिनी हो होइन, अब भेटेर यसो फर्किहाल्ने हो। अनि हाम्रो नेपालतिर चाहिँ पुरा पार्किङको मार्केटतिर चाहिँ पार्किङको व्यवस्था भएन, पार्किङको व्यवस्था भएन भनेर चाहिँ मान्छेहरूले चाहिँ धेरै गुनासो गरेको थियो होइन। बालेनले अब फुटपाथहरूलाई हटायो भनेर चाहिँ धेरै गुनासो गरेको चाहिँ देखाएको थिएँ मैले होइन, मान्छेहरूले होइन। अब फुटपाथैमा चाहिँ अब रोडलाई नै मिचेर अनि घर बनाइसकेपछि त अनि फुटपाथ र अनि पार्किङ गर्ने ठाउँ त कहाँ हुन्छ त होइन। यहाँतिर हेर्नु, यता मार्केटको अब म त तल बाटो हिँड्ने पनि छ होइन, यता पार्किङको व्यवस्था पनि छ कि मार्केट यतापट्टि चाहिँ मार्केट छ टन्नै, पार्किङको व्यवस्था चाहिँ खतरा छ। अनि यता छ के अरे तिम्रो नाम, यता छ माइज्याङ चाहिँ आइसकेको छ। अनि हामी चाहिँ जानेछौँ अब बस पार्क। यता छ मुक्दान, के अरे तिम्रो नाम के अरे, यतातिर आइसकेको छ। भेटघाट गरेर चाहिँ अब यसो खाजासाजा खानुपर्छ भनेको ढिलो चाहिँ भइसकेको छ। यतातिर चाहिँ हिँडिरहेछ। अनि खाने त नसोच्नु होला, खाजा खाने कि के खाने?
टाइम हेर्नु पहिला, टाइम टाइम हेर्नु।
खाजा नखाने? ल ठिकै छ, खाजासाजा खाँदैन हो, पैसा बचाउने विचार गरे,
आनन्दले खाने
पैसा बचाउने विचार गर्दैछ सोल्टिनी माइज्याङले। माइज्याङले पैसा बचाउने विचार गर्दैछ। अब
भयो नि।
अहिले ट्याक्क लाएर यता बसको टिकट सिकट काट्नुपर्ने छ, अनि टिकट काटेर चाहिँ अनि जानुपर्छ।
अनि अघि चाहिँ भिडियो सिडियो चाहिँ बनाउन पाएन। अब खाजा साजा त अघि पनि खाएको थियो हामीले, खाजा साजा चाहिँ अघि नै खाएको थियो। अनि त्यहाँ चाहिँ कपिराइट आउने सम्भावना धेरै हुन्छ नि कि, त्यही भएर चाहिँ मैले भिडियो सिडियो बनाएन। अनि त्यही हो। अनि यता जाने, यता बस पार्क छ। बस पार्क चाहिँ कस्तो छ भनेर म देखाउँछु तपाईँहरूलाई। यताको सिस्टम भन्ने कुरा चाहिँ एउटा बवाल लाग्छ कि। यतातिर छ नि ट्राफिक नियम चाहिँ एकदम पालन गर्नुपर्छ। यता चाहिँ नियम पालना गरेन भने ट्याक्कै लगाएर 1000 रिङ्गेट फाइन लाग्छ यहाँबाट। यहाँको 1000 रिङ्गेट भनेपछि नेपालको कति भयो त? त्यति चाहिँ फाइन लाग्छ अरे, 30,000 भनेर। ल तिम्रो घर कहाँ अरे है? यसको घर चाहिँ थाहा छैन मलाई कहाँनिर हो भन्ने कुरा, ठेगान छैन मलाई।
ठेगान छैन।
माइच्याङको घर कतानिर हो थाहा छैन। यो माइच्याङ चाहिँ कुन हो? यो माइच्याङ म्यानमार जस्तो लाग्यो मलाई। म्यानमार हो कि भियतनाम हो? हेर्दा म्यानमार जस्तो लाग्यो। अनि ल त्यही हो साथीहरू, टाइम त आधी घन्टा अगाडि जानुपर्ने हो। ल अनि यता चाहिँ यो जेबीको बस पार्क हो होइन। यता जेबीको बसमा हेर्नु, वेटिङ रुम हेर्नु, वेटिङ। यहाँ चाहिँ सबैजना टिकट काटेर सबैजना चाहिँ यहाँ बसिरहेछ। अब हाम्रो नेपालमा यस्तो त एयरपोर्टमा मात्रै होला, नत्र त बस पार्कतिर त छैन। बस पार्कतिर त पुरा हिलो हिलोमा हिँड्नुपर्छ होइन, धुलो खानुपर्छ गाडीको, कहाँको यस्तो हुन्छ त। यतातिर चाहिँ यहाँ चाहिँ एटिएम छ, एटिएममा एटिएम त यता पनि रहेछ त। अनि एटिएमतिर छ, यता पैसा निकाल्दा छ। यतातिर चाहिँ मान्छेहरू टन्नै छ, त्यही हो। यतातिर मान्छेहरू वेटिङमा बसिरहेछ पुरै सबैजना। यता चाहिँ सबै यो सबै यतापट्टि चाहिँ सिङ्गापुर जानेहरू हो, त्यही हो। यता चाहिँ एटिएममा छ होइन, म त एटिएममा कि यता माइज्याङले पुरा पैसा निकाल्दैछ, कति हजार निकाल्न लाग्यो थाहा छैन, पैसा निकाल्दैछ। म चाहिँ यहाँ पर्खिरहेको छु। हो यता चाहिँ अनलाइन टिकट काट्ने ठाउँ चाहिँ ट्याक्क लगाएर मैले बिहानै बनाएको थिएँ, भिडियो बनाएको थिएँ। ल म चाहिँ अब टिकट सिकट लिइसकेको छ होइन।
तपाईँको जाने
तिमी जाने हो?
कहाँ हो? यहाँबाट हो?
यताबाट हो। तिमी जाने हो? ल कताबाट जाने? यताबाट माथिबाटै जानु लाग्छ। ट्याक्क लगाएर यता चाहिँ यसको चेकिङ हुन्छ, अनि त्यसपछि ट्याक्क लगाएर फर्किने। यतातिर चाहिँ यहाँ एयरपोर्ट भन्दा केही काम छैन क्या साथीहरू। म चाहिँ यहाँ टिकट बोकेर हिँडेको छु होइन। अब सोल्टिनी माइज्याङ चाहिँ गइसकेको छ, अब गइरहेको छ। भिडियो चाहिँ मैले खिच्न पाएन। एयरपोर्ट भन्दा के काम छ त होइन, यी खतरा छ। यो त जेबीको जोरबारुको ऊ हो होइन। अब यहाँ मान्छेहरू सबैजना वेटिङ गरेर बसिरहेको छ। यहाँ टिकट हो, टिकट छ, टिकट चेक गर्नुपर्छ, के अरे टिकट स्क्यान गर्नुपर्छ, अनि स्क्यान गरेर मात्रै छिर्न पाइन्छ। त्यही हो। निजे निजे बन्धु भएको नै आएर है। ल स्क्यान गरेर चाहिँ म यहाँ छिरिसकेको छ। अनि यतातिर छ मेरो चाहिँ 4 बजेको टिकट हो। भेट्यो, खाजा साजा खायो अनि फर्किने हो। नराम्रो चाहिँ नसोच्नु होला साथीहरू। अनि यतातिर सबैजना हाम्रो नेपालको एयरपोर्ट भन्दा केही काम छ त होइन। यतातिर सबैजना वेटिङमा बसिरहेको छ कि, वेटिङमा बसिरहेको यहाँ देखाइरहेको छ। अब यहाँ राखेको छ, कहाँ कहाँको बस लागिरहेछ, कहाँ कहाँको चाहिँ अब बोर्डिङ भइरहेछ भन्ने कुरो चाहिँ यहाँ सबै देखाइरहेछ। त्यही हो, सबैजना बसिरहेछ। ल तपाईँहरूलाई अहिले भेट्छु म। देखाइरहेछ होइन, पुरा बोर्डिङ भइरहेछ। हाम्रो नेपालको के अरे बस चाहिँ यहाँ देखाइरहेछ। बसहरू चाहिँ अब कता कता जाने बसहरू आएको छ होइन।
बोर्डिङ हुँदैछ अब कति अब भनेर चाहिँ देखाइरहेको छ कति बजेको। अब मेरो चाहिँ बस आएको छैन, अब त्यही भएर म चाहिँ बसिरहेको छु यता, वेटिङमा बसिरहेको छु, टिकट समातेर बसिरहेको छु, त्यही हो। यता हाम्रो नेपालको एयरपोर्ट भन्दा नि काम छैन हो साथीहरू।
City Express. City Express.
Hello guys, यताको बस पार्क त यस्तो छ है होइन, कति ठुलो छ यार, बवाल छ होइन। यतातिर चाहिँ बवाल मान्छेहरू भइरहेको छ। D5, मेरो चाहिँ सिट नम्बर D5 मा छ। यतातिर मान्छेहरू छ, बवाल छ होइन। हेलो गाइस, ल म चाहिँ मुहारको बस चढिसकेको छ होइन। बसमा चाहिँ अब चढिसकेको छ। बसमा चाहिँ अब चढेर पनि यता हाम्रो नेपालतिर चाहिँ एसी बस होइन, फ्री वाइफाई भनेर लेखेको हुन्छ, तर चाहिँ फ्री वाइफाईको चाहिँ नाम मात्रै हो, एसी पनि नाम मात्रै हो। गाडीमा चढिसकेपछि चाहिँ भित्र पुरा गर्मी हुन्छ, गर्मी भइरहेको हुन्छ होइन। अनि वाइफाई चाहिँ अब गाडी भित्र चढिसकेपछि नेट पनि राम्रोसँग टिप्न गाह्रो हुन्छ नि। अब त्यहाँबाट कसरी फ्री वाइफाई हुन्छ होला होइन, त्यही हो। यहाँ चाहिँ फेरि लोकल बस हो यो चाहिँ होइन। लोकल बसमा पनि एसी बवाल छ, फेरि एसी चलिरहेछ, बवाल चलिरहेछ साथीहरू, त्यही हो। यस्तै छ, खतरा छ, त्यही हो। ल अहिले चाहिँ सोल्टिनी चाहिँ गइसकेको छ, सोल्टिनी माइजन चाहिँ अब भेटघाट गरेँ, अब यसो मार्केटतिर घुमघाम गरियो, खाजासाजो खायो, अनि त्यही हो। है त, नराम्रो चाहिँ नसोध्नु साथीहरू, साथी मात्रै हो, फेरि साथीभन्दा माथि सोध्लान् साथीहरूले है त। ल अनि यता हेर साथीहरू, बस पार्क हाम्रो नेपाल बस पार्क हेरेर त यस्तो छ, बवाल छ पुरै। उतातिर यो उसमा होइन क्यामेरा सामरा लगाएर चाहिँ बवाल छ, सिसी क्यामेरा लगाएर चाहिँ उ त्यो छैन कालो कालो, त्यो क्यामेरा हो। क्यामेरा बस आइसकेपछि, त्यहाँ बस आइसकेपछि चाहिँ उ त्यो D4 लेखेको छ नि, D04, त्यो चाहिँ ठ्याक्कै भित्र जान्छ कि, भित्र जाँदो रहेछ होइन। अनि यहाँ जाने बस हो भनेर चाहिँ त्यहाँ ठ्याक्कै देखाउँछ कि, भित्रबाट बस आइसकेपछि भन्छ कि भित्र यहाँ जाने बसै आयो भनेर। ल हाम्रो चाहिँ बस हिँडिसकेको छ है त साथीहरू। ल हेलो गाइस, म चाहिँ यहाँ आइपुगिसकेको छु होइन। सबैजनाले अब नास्ता सास्ता खानुपर्छ भनेर नास्ता आइसकेको छ, सबैजना यता खाइरहेको छ। ट्याक्कै बसमा दह्रो टाइम लाग्यो कि, त्यही भएर नास्ता खान्छु, अनि त्यसपछि चाहिँ रुमतिर लाग्नुपर्छ है त। यतातिर भ्यू बवाल छ। यतातिर आइसकेको छ होइन। यतातिर चाहिँ पुरा मार्केट बजार अलिक के भन्छ होइन, बेलुका बेलुका सधैँ लाग्छ कि यतातिर। यहाँ चाहिँ समुद्र छ, अनि ट्याक्क लगाएर म चाहिँ यहाँबाट बसमा झरेको थिएँ। अब गएर त खानासाना बनाउनु पर्छ होइन। अब यहीँबाट लगेर गयो भने अब खाजा त खाइसक्यो, लगेर गयो भने हुन्छ भने चाहिँ यहाँ यता प्याकिङ गर्न लगाइरहेको छु मैले एउटा नासी गोरेङ चाहिँ होइन। अब बस पार्क चाहिँ यता त यतापट्टि छ, ट्याक्क लगाएर सबैजना। यता चाहिँ बेलुका बेलुका लाग्छ क्या, सधैँ सधैँ बजार लाग्छ, त्यही हो। अब यहाँ चाहिँ प्याकिङ गर्न लगाइरहेको छ नासी गोरेङ है त। के छ, म चाहिँ कम्पनीमा आइसकेको छु होइन। हाम्रो कम्पनी चाहिँ यता छ, यहाँभित्र छ। अनि यतातिर चाहिँ कम्पनीहरू छ, पुरै फर्निचर कम्पनीहरू हो होइन। अनि के छ साथीहरू, धेरै दिन भयो भिडियो सिडियो नआएको चाहिँ होइन। आज चाहिँ किनभने अब त्यो खटरा रुमहरू चाहिँ किन देखाइरहनु भनेर मैले चाहिँ भिडियो सिडियो ब्लग रुमतिर चाहिँ ब्लग त गर्दैन, बाहिरतिर जाँदाखेरि चाहिँ ब्लग गर्छु होइन। अनि यता छ हाम्रो कम्पनी। अहिले चाहिँ बिहान 8 बजीदेखि हो होइन। हामी चाहिँ अलि छिटै आएको, 7 बजीतिर, 7:30मै आइपुगिसकेको छ। किनभने बाटो धेरै जाम हुन्छ, रोड क्रस गर्नको लागि गाह्रो हुन्छ। अब विदेशमा हुनुहुन्छ भने साथीहरू अलि छिटै हिँड्नु, बाटो साटो क्रस गर्नुपर्ने छ भने चाहिँ अलि बिहानतिर चाहिँ अलि खाली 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 हुन्छ कि रुम बाटोहरू, त्यही भएर बाटो रोड जिब्रो क्रसिङहरू नभएको ठाउँबाट चाहिँ क्रस गर्नुपर्छ भने अनि त्यही भएर म चाहिँ कम्पनी आइसकेको छु। त्यही भएर हामी चाहिँ छिटै आउँछौँ। यता छ हाम्रो चाहिँ कम्पनीभित्र, हाम्रो चाहिँ पोलिफर्म कम्पनी हो होइन। यता छ हाम्रो नेवार सालो। अनि यता चाहिँ काम चाहिँ पुरा यस्तो गर्नुपर्छ, यस्तो सानो सानो कुराहरू चाहिँ फर्महरू चाहिँ काट्नुपर्छ। यहाँ ठुलो फर्म छ होइन, यसलाई चाहिँ काटेर चाहिँ यस्तो बनाउनुपर्छ। काम त सजिलो नै हो, यस्तो प्याकिङ गर्नुपर्छ। ए यस्तो प्याकिङ हान्नुपर्छ, त्यही हो।
अनि अहिले चाहिँ कस्तो छ भने यहाँ चाहिँ पुरा ग्रेट फर्ममा चाहिँ काम साम छ। हामी चाहिँ पोलिफर्म कम्पनीमा हो होइन। अहिले चाहिँ खासै कामसामहरू केही पनि चलेको छैन, ओटी चलेको छैन होइन। कोही साथीहरू कम्पनीबाट यहाँबाट चाहिँ डिमान्ड त जान चाहिँ जानेवाला छ होइन, 20 जनाको कि कतिजनाको डिमान्ड जानेवाला छ नेपालमा। यदि कोही आउँदै हुनुहुन्छ भने होइन चाहिँ नआउनु होला। यहाँ चाहिँ अहिले चाहिँ एकदम डाउन होइन, कम्पनी सम्पनी चाहिँ खासै चल्दैन। कम्पनी चले पनि त ठिकै हुन्थ्यो होइन, अलि सेवा सुविधा भन्ने चाहिँ केही पनि छैन कि। अब ओटीको पैसाहरू पनि राम्रोसँग दिँदैन। तपाईँको एक वर्षसम्म चाहिँ नयाँ मान्छेलाई चाहिँ 13 रिङ्गेट दिनुपर्ने ठाउँमा चाहिँ तपाईँको 7 रिङ्गेट मात्रै दिन्छ। त्यही भएर सकेसम्म यो कम्पनीमा चाहिँ नआउँदा पनि हुन्छ होइन। सबै कुराहरू पनि आफैले तिर्नुपर्ने हुन्छ कि, त्यो पनि हो। अलि अनि ओटीको पैसाहरू पनि बराबर दिँदैन, त्यही हो। अनि काम भनेको चाहिँ यस्तो, काम भनेको चाहिँ हल्कै हुन्छ हुन चाहिँ होइन। यतातिर छ यो साइजहरू लेखेको हुन्छ होइन, यस्तो हुन्छ। काम त हल्कै हुन्छ, काम त हल्कै हुन्छ भए पनि हामी त पैसा कमाउन आउने हो नि त होइन, विदेश भनेको पैसा कमाउन जाने हो नि त। त्यही भएर अनि कमाइ हुँदैन भने त अब के सेवा सुविधा नै केही छैन भने, राम्रो छैन भने किन त होइन, त्यस्तो कम्पनीमा किन जाने। अहिले मलेसियामा आउनको लागि पनि कमसेकम 4 लाखभन्दा बढी त, 4 लाखभन्दा कम त आउँदैन होला, 4 लाखभन्दा माथि नै होला। त्योभन्दा बढी तिरे, त्यति तिरेर त अनि महिनाको 30,000 कमाउनको लागि चाहिँ किन आउने त? मेरो भनाइ चाहिँ त्यो हो कि।